दर्शकबिन, न धन पैसा हातमा न श्रीमान साथमा। रोजगारीका लागि भारत पुगेका कमला विकका श्रीमान गाडी दुर्घटनामा परेर भारतमै निधन भयो। पैसा नहुँदा श्रीमानको लास समेत नेपाल ल्याउन पाइनन् कमलाले।
यस्तो ड्युटी जाने बेला रोड क्रस गर्ने बेला ट्र्याक्टरले हानेको।
श्रीमानको निधनपछि 3 सन्तानको बिचल्ली भयो। त्यसमाथि पहिलो सन्तान अपाङ्ग। 33 वर्षकै कलिलो उमेरमा विधवाको पहिरनमा हिँड्नुपर्ने भयो कमलालाई। यही वैशाखमा श्रीमान बितेको 1 वर्ष भयो। यो 1 वर्षमा पीडा र अभावमा कमलाले 3 पटकसम्म आत्महत्याको प्रयास गरिन्। पटक पटक आमाले बचाइन् उनलाई। न रोजगारी छ, न कोही कमाएर ल्याउने मान्छे छ, न कतै कमाउन जाउँ भन्ने, कमाउन जाउँ भने पनि अपाङ्ग छोरा, अपाङ्ग छोरालाई एकछिन छोड्न मिल्दैन। कमलाका प्रत्येक रात रोएरै कट्छन्। भाडाको घरको बसाई 11 वर्षकी छोरी 4 कक्षामा स्कुल पढ्दैछिन्। कान्छो छोरा 11 वर्षका 2 कक्षामा पढ्दैछन्। कापी किताब किन्ने पैसा समेत नहुँदा पीडाले झन गलाउँछ कमलालाई। दर्शकबिन, उहाँको श्रीमान चाहिँ रोजगारीको सिलसिलामा भारत जानुभएको थियो। एक वर्ष अगाडि, ठ्याक्कै एक वर्ष अगाडिको वैशाखमा गाडी दुर्घटनामा परेर उहाँको निधन भएसँगै श्रीमतीको यतातिर बिचल्ली भयो। तपाईँले देख्न सक्नुहुन्छ 3 सन्तान, उहाँका 3वटा सन्तानहरू छन्। एकजना छोरी, त्यसै गरी एउटा जेठो सन्तान चाहिँ जन्मजातै उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ, एउटा कान्छो सन्तान, एकजना महिला हुनुहुन्छ। उहाँले 3वटा सन्तान हुर्काउनको लागि सानो दुःख गर्नुभएको छैन। 3जना सन्तानलाई पढाउनको लागि, बढाउनको लागि, साँझ बिहानको घाँस जुटाउनको लागि एउटा महिला मान्छेलाई कतिको गाह्रो हुन्छ होला। त्यो छोरालाई के भएको, यो कहिलेदेखि?
जन्म नै अपाङ्ग हो।
जन्मजातै अपाङ्ग।
हजुर।
बोल्नुहुन्छ?
बोल्दैन, मम्मी मात्रै भन्छ, अरू बोल्दैन।
ए भने साह्रै गाह्रो छ, उहाँका हात खुट्टा पनि चल्दैनन् होइन?
हजुर।
अब हजुरको श्रीमान के भएर बित्नु भएको थियो?
गाडी दुर्घटना।
गाडी दुर्घटनामा।
हजुर।
कुन ठाउँमा?
इन्डियामा, हिसारमा।
ए इन्डिया किन जानुभएको थियो?
कमाउन।
कमाउनुको लागि जानुभएको।
हजुर।
हजुरको खास ठेगाना कहाँ हो, घरको ठेगाना?
घोरै 18।
घोराई 18।
हजुर।
ए अनि श्रीमानको निधनपछि श्रीमानको शव नेपाल ल्याउनु भयो?
ल्याइनौँ, ल्याउने उपाय भएन, ल्याइनौँ।
ल्याउनु भएन।
ल्याइनौँ।
श्रीमानको अन्तिम अनुहार समेत हेर्न पाउनु भएन?
पाइनौँ।
के कारणले, आर्थिक अवस्थाले गर्दा या तपाईँ जान पाउनु भएन त्यति बेला?
म रुममा थिएँ, उनी ड्युटी जाने बेला।
तपाईँ पनि भारतमै हुनुहुन्थ्यो?
हजुर।
ए के भएको थियो त्यो दिनको घटना भनिदिनुहोस् त।
त्यो दिनको घटना मलाई पनि थाहा छैन खासै। एक्कासी मालिकले 4 बजीतिर, दिउँसो त राम्रै कुरा गरेको थियो, अनि 4 बजीतिर फेरि मालिकले बोलायो, बोलाएर उठेर अनि छिटो आउनुहोस्, छिटो आउनुहोस् भन्यो। हामीले त अब गाडी एक्सिडेन्ट परेको छ भने थोरै घाउ भनेको थियौँ।
हजुर।
अनि उसले पानी पिउन पनि पाएनछ, एक्कासी गइगएछ। अन्त 3 दिनसम्म लास हस्पिटलमा राखेर अन्त यस्तै उहाँ पनि गाउँघरको दाजुभाइ जुटेर लास जलाइदिनु भयो।
ए भन्नाले चोट कहाँ लागेको थियो, के दुर्घटनामा पर्नु भएको थियो उहाँ?
अब ट्र्याक्टरको।
ट्र्याक्टरमा काम गर्नुहुन्थ्यो?
नै यस्तो ड्युटी जाने बेला रोड क्रस गर्ने बेला ट्र्याक्टरले हानेर।
हानिसकेपछि केही राहत पाउनुभयो?
अझै केही ल्याएको छैनौँ।
किन?
अब केस चालु छ भनिरहन्छन् के र, अब ल्या चाहिँ केही ल्याएको छैनौँ।
ए
जाने भए आउने भएर नि मलाई दाजुभाइले चन्दा उठाएर पठाउनु भयो नानी बाबुसित।
ए सबै नानीहरू बाबुहरू उतै हुनुहुन्थ्यो?
हजुर।
श्रीमानको निधनपछि नेपाल आएर फेरि कसरी यहाँ बस्न आउनुभयो?
अब काजकिरे गऱ्यौँ, फेरि एकचोटि गएँ, एकचोटि गएर उरेर कोठीमा होटेलमा भाँडा धोएँ, नानी बाबु लगिन छोडेर अन्त पछि आएँ फेरि मङ्सिरको महिना।
फेरि फर्केर आउनु?
हजुर।
अहिले घर खर्च, श्रीमानको निधनपछि घर खर्च, नानी बाबुलाई पढाउने कसरी म्यानेज गर्नुभएको छ?
अब दोकान छ, त्यही दोकानमा चटपटे दोकान छ, त्यहीबाट।
चटपटे दोकान गरेर त्यहीबाट गराइराख्नु भएको छ।
हजुर। हजुर।
कति कतिमा पढ्नुहुन्छ छोराछोरीले?
बाबु 2मा, नानी 4मा।
ए के भन्नुहुन्छ नानीहरू बाबुहरू पढेर के गर्ने भन्नु?
अब पढेर राम्रै बनुन् भन्ने ता छ। अब उपायले कहाँसम्म भेट्छ, के हुन्छ अब।
150 रुपियाँ हुन्छ दिनमा दोकानबाट पनि। अब त्यहीले भाडा पनि दिन पर्यो, अब बच्चा बच्चीलाई खुवाउनु पर्यो।
हजुर हजुर
अब लगुन त यिनीहरूले लगुन त मैले पुऱ्याउन सक्दिनँ है।
हजुर।
अब थोरै धेरै भए नि अब भोक धानौँ भन्ने स्थितिमा छु।
तपाईँहरूको के थियो, प्रेम विवाह थियो कि मागेर मागी बिहे थियो?
माघी बिहा। हजुर।
ए, तीनवटा सन्तानहरू अहिले हुर्काउन तपाईँलाई गाह्रो छ होइन?
हजुर, माघी बिहा।
ए, कस्ता कस्ता चुनौतीसँग जुझ्नु पर्यो यो श्रीमान बितिसकेपछि अहिलेसम्म आउँदाखेरि?
अब धेरै धेरै भयो।
हजुर
अब श्रीमान नभएपछि सबले पनि हेला गर्ने हुन्छन्।
हजुर
अब जे जस्तो भए पनि अब कमाएर दिने आधार पनि हुने हुन्छ।
हजुर हजुर
के आफू दुख बिरामी हुँदाखेरि अब कमाएर दिला भन्ने त्यो पनि छैन।
हजुर
अब दुख बिरामी भए पनि नभए नि जे गरे नि जस्तो गरे नि अब म त आज नखामै भने पनि उ गरौँला रे। अब बच्चा बच्चीले त मान्दैनन्।
हजुर।
अब सन्चो भए नि नभए नि हिँड्न पर्ने अवस्था छ, काम गर्नुपर्ने अवस्था छ।
ए, कहिलेकाहीँ भोकै बस्नुपर्ने दिनहरू पनि?
पर्यो, भोकै पनि बस्यो, नलगाएर नि बस्यो होला, नखाएर पनि अब बाटोको रोडमा नि सुत्यो होला, अब खेतमा नि सुत्यो बालबच्चासित। अब त्यहाँबाट यहाँसम्म त अब यत्नासम्म त ल्याइपुऱ्याएको छु।
ए, साह्रै दुःखका दिनहरू झेल्नुभयो।
हजुर, झेलेँ मैले दुःखको दिन त झेल्नेसम्म झेलेँ।
थोरै बाबुसँग जोडिन्छु, अलि यता आऊ त बाबु। कतिमा पढ्छ बाबु?
टुमा।
टूमा।
हजुर।
बुवाको त्यो भारतमा निधन भएको बेलामा तपाईँले थाहा पाउनुभयो, त्यो घटना थाहा पाउनुभयो?
हजुर हजुर।
ए, यहाँलाई चेत पाउने हुनुभएको थियो होला एक वर्ष अगाडिको भने।
हजुर,
के बनाउने भन्नुहुन्थ्यो बाबाले पढाएर? बाबु
पुलिस मेरो छोरा पुलिस बनाउने भनेको।
प्रहरी बनाउने भन्नुहुन्थ्यो तपाईँलाई? अब दुई कक्षामा पढ्दै हुनुहुन्छ तपाईँ चाहिँ कान्छो भाइ होइन?
हजुर,
दाइ पनि अलिकति असामान्य अवस्थामा हुनुहुँदो रहेछ होइन?
हजुर।
बाबु चाहिँ अलिक बोल्न सक्नुहुन्छ बहिनीसँग है। बहिनी हजुरको नाम भनिदिनुहोस् त।
अस्मिता विक।
अस्मिता पिक।
हजुर।
कतिमा पढ्नुहुन्छ अहिले?
फोमा।
फोरमा पढ्नुहुन्छ। कुन स्कुलमा पढ्नुहुन्छ?
हजुर। गोखली स्कुल।
गोगली स्कुल। बाबाको त्यो निधन भएको थाहा पाउनुहुन्छ?
खासै थाहा भएन, म यहीँ थिएँ, मम्मीहरू हुनुहुन्थ्यो, त्यही भएर।
ए, तपाईँ चाहिँ नेपालमा हुनुहुन्थ्यो?
हजुर।
के भन्नुहुन्थ्यो बाबाले पढाएर के बनाउने भन्नुहुन्थ्यो तपाईँलाई?
अब त्यस्तै भन्नुहुन्थ्यो, ठुलो मान्छे बन्ने त्यस्तै यस्तै भन्नुहुन्थ्यो।
पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर।
अहिले आमाले कसरी हुर्काउनु भएको छ तपाईँहरूलाई? धेरै गाह्रो छ होला होइन?
हजुर, गाह्रो छ।
गाह्रो छ, पढाइ खर्च जुटाउनै गाह्रो छ। एकजना महिला, तीनवटा सन्तानहरू होइन?
हजुर।
के भन्नुहुन्छ मम्मीले?
के भन्नुहुन्छ, राम्रोसँग पढ, साथीहरूलाई नहसाऊ, त्यस्तो भन्नुहुन्छ।
ए, दुःख गरिरहेको छु मैले भन्नुहुन्छ होइन?
हजुर।
दिदी किन रुनुभयो दिदी? नरुनु दिदी, अब छोरीहरू छोराहरू हुर्किँदैछन्, भोलि पढ्लान्, जागिरी खालान्, राम्रो दिन आउँछ, दुःखपछि सुखका दिनहरू आउँछन् दिदी। घरमा को को हुनुहुन्छ अहिले?
यति छ बिचरा।
अनि सासू ससुराहरू?
सासू छन्, जेठाजी मरे, जेठानी मरे।
माइतीमा
माइतीमा पनि आमा मात्रै हुनुहुन्छ, आमा पनि बिरामी हुनुहुन्छ।
के जस्तो लाग्यो दिदी जिन्दगी? अब तीनवटा सन्तान हुन्छ, श्रीमान पनि
गरिब जिन्दगी।
गरिबीले गर्दा साह्रै गाह्रो हुँदो रहेछ दिदी होइन?
हजुर,
अर्काको ठाउँमा कमाउन जानुभएको थियो, श्रीमानको शव समेत नेपाल ल्याउन पाउनु भएन होइन?
पाइएन तर लगाम त भने अब कसले अब पहिले पैसा कमाएर राखे भएपछि त अब ल्याउँदा जस्तै तसरी अब उसले पनि कमाइदिएन।
हजुर
अब म झन् एउटा आइमाई हुँ, आइमाईले होटलमा भाँडा दिएर उसको लास लिम्ती बालबच्चा पालौँ।
हजुर।
हजुर, 5,000मा काम गर्ने हो।
बाबुलाई त अब सानो छोरा र छोरी त हातखुट्टा लाग्छन्, उहाँहरूले गरेर खालान्।
हजुर,
जेठो छोराको पनि चिन्ता लाग्छ होला।
यसैको टेन्सन छ हजुर। अब कोही छोडेर जाम भने यसको बारे त मेरो बच्चा कसले हेरिदिन्छ र, मैले जस्तो कसले दिसा पिसाब स्याहारिदिन्छ र।
हजुर,
अब यिनी त हुर्काइसके, अब एउटा घाँस काटेर खा भन्ने भइसकेका छन्। यसकै छ।
छोराछोरीलाई पढाउनु पर्छ भन्ने चाहिँ लाग्छ नि,
लाग्छ, किन नलागोस्।
तर अब सानो पसल गर्नुहुन्छ, त्यो पसलबाट घर भाडा तिर्ने कि खाना खर्च खुवाउने कि लत्ता कपडा कि होइन, किताब कापी फिस,
हजुर, यिनीहरूले हजुर सबै हो।
दुख बिमार हुँदा उपचार गर्नु पर्यो।
हजुर, अब बुझ्दिनन्, अब मलाई दुःख परेको छ भनेर त कसैले बुझ्नुहुन्न नि।
हजुर
अब आफ्नो दुःख त आफ्नो मनमै हुन्छ। अब कसैले अब मलाई जस्तै दुःख त सबैलाई नै होला भन्ने जस्तो लाग्छ। हेर्नुहोस्, कति दुःख भोगौँ, कति पीडा भनौँ भन्ने जस्तो लाग्छ। अब जे जस्तो भए पनि अब गर्नै परेको छ हेर्नुहोस्।
हजुर, ल हुन्छ दिदी। दिदीसँग अब हामीले यो भिडियो बनाएका छौँ नानी बाबुलाई पढाउनको लागि।
हजुर।
कसैले जस्तै पढाउने खर्च दिन सक्नुहुन्छ, कसैले हजुरलाई घर बनाउनको लागि पनि हामी पहल गरौँला। हिजो वडा अध्यक्षजीले पनि भन्नुभएको छ, यही वडाको वडा अध्यक्षलाई पनि जानकारी गराउनुहुन्छ होला होइन। हजुरको नाममा जग्गा जमिन छ कि छैन?